भन्दै गरेको कुरा तपाईँलाई थाहा भएको कुरा मैले भन्नु आवश्यक छैन। प्राकृतिक हिसाबले यति धनी देश, सम्पदाको तपाईँको खनिजको धनी देश भएर पनि हैन, तपाईँको चाहिँ सबै कुरा भएर पनि हामी गरिब किन आज छौँ त भन्दाखेरि काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ होइन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किनिन्छ, सान देखाएर हिँडिन्छ, पैसा सकेपछि फेरि उतै गइहालिन्छ भन्ने खालको चाहिँ नि हाम्रो चाहिँ के त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भान्जी, को कसको घरको मान्छे विदेश जानुभएको छ? हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको छैन मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला, कतिलाई चाहिँ लाज लागेर पनि नउठाएको होला होइन। आज नउठाए पनि भोलि तपाईँ पनि जानुलाई रेडी भइरहेको होला, लुकी लुकी कोरियन भाषा पनि सिकिरहेको होला यतातिर होइन। होइन, ठ्याङ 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 ल्याउ भने अब त्यो भाषा क्या भाषा मलाई आउँदैन भनिरहेको होला है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले यो देशमा भविष्य देखेनौँ। यो देशमा भविष्य नदेख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि देशलाई छोडेर हामी एनी टाइम जुनसुकै बेला हामी बाहिर जान सक्छौँ भन्ने हो। यो देशमा भविष्य नदेखिसकेपछि यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नु गयो कुन पार्टीको सदस्य हो भन्छ, सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई सच्चा मान्छे बनाउने अभियान हो श्रम संस्कृति। एउटा स्वार्थी मान्छेलाई उदार मनोभावको के अरे तपाईँको चाहिँ मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अल्छी मान्छेलाई पौरखी बनाउनु पर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सिर्जना गर्ने हो, सिर्जना गर्ने हो। हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले जे सोध्छ त्यही सामाजिक मनोविज्ञान हो। अब यो देशमा 3 करोड मान्छे छौँ भने हामीले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ, यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? यदि त्यो तपाईँले भन्न सक्नुहुन्न भने यहाँ तपाईँले जति नै भाषण गर्नुहोस्, जति नै भाषण सुन्नुहोस्, जति नै पार्टी आओस्, जति नै चुनावमा भोट हाल्नुहोस्, हुनेवाला केही पनि छैन। किनभने परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट, तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन सुरु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी अल्छी गर्दैनौँ। अल्छी गर्छौँ? सबैजनाले यतातिर युवाले भन्नु त मलाई अल्छी गर्छ? यसो गर्नुहोस्, यसो यसो दुईटा हात देखाइदिनुहोस् मलाई। दुईटा हात देखाउन सक्नुहुन्न भनेदेखि तपाईँ अल्छी नै हो है। दुईटा हात, यो दुईटा हात तपाईँले आफ्नो पेटको लागि मात्र होइन, यो देशको लागि पनि चलाउनुपर्छ है। किनभने यो देशको लागि हामी हात चलाउँदैनौँ भने, देशको लागि हामीले सोच्दैनौँ भने यो देश उठ्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हरेक बाटाहरू विदेशी ऋणको भरमा, विदेशीले अनुदान दिन्छ, अमेरिकाले, चाइनाले, भारतले, जापानले दिन्छ भनेर हामीले उता विदेशी प्रभुलाई ढोकिरहेको कारणले र त्यो खालको तपाईँको नेतालाई पछ्याइरहेको कारणले यो दुईवटा हातले हाम्रो देशको लागि एउटा तपाईँको सिन्का पनि नभाँचेको कारणले गर्दाखेरि देश समृद्ध हुन नसकेको तर्क म यहाँ राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो आचरणबाट, हाम्रो सोच विचारबाट हामी परिवर्तन हुनुपर्छ। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन, किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको सबैभन्दा ठुलो एजेन्डा। त्यो मान्छेलाई परिवर्तन गर्ने अभियानमा म तपाईँहरूलाई पनि सहकर्मीको रूपमा हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। अल्छी नमान्नु होला, अल्छी लाग्यो? श्रम संस्कृति, श्रमदान, श्रमदाता है। के हो यो श्रमदान भनेको चाहिँ भन्दाखेरि, श्रमदान भनेको चाहिँ म यहाँहरूलाई अल्छी नमान्नु होला, अलिकति केही कुराहरू भनेर जान्छु, किनभने सधैँभरि हामी भेट्दैनौँ, भेटे पनि यस्तो खालको तपाईँको चाहिँ परिस्थितिमा यो विषयमा भेट्दैनौँ होला। श्रमदान किन जरुरी छ भन्दाखेरि आज नेपाली समाज हराएर गइसक्यो। गाउँमा हेर्नुहुन्छ भने गाउँमा अर्म पर्म गरिन्छ, काममा भेट हुन्छ। एउटाको धान रोप्नु पर्दाखेरि गाउँभरको मान्छे भेट हुन्छ, एउटाको मकै रोप्नु पर्दा गाउँभरको मान्छे भेट हुन्छ। अनि त्यहाँ गाउँमा समाज छ, सहरमा समाज छैन। समाजमा यो घरको मान्छे रोइराखेको हुन्छ, उतापट्टि तपाईँको छैन भोजमा नाचिराखेको हुन्छ। कसैलाई कसैको मतलब भएन, मान्छेको भिडलाई समाज भन्न मिल्दैन। हराइसकेको नेपाली समाजलाई एक ठाउँमा ल्याउनका लागि कसरी ल्याउने त? गफ गर्नु त, गफ सुन्नु त आउँदैन। कहिले कहिले आज पनि यो हर्क साम्पाङ के भन्दो रहेछ भनेर आउनुभयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनुहुन्न। गफ सुन्ने फुर्सद छैन, तर यो देशका लागि काम गरौँ होइन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलायो भने फेरि आउनुहुन्न, आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा तिनवटा फाइदा गर्छ। एउटा फाइदा गर्छ छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने, कामको कारणले, कामको माध्यमबाट, श्रमको माध्यमबाट, देशको लागि श्रम गर्ने अभियानको माध्यमबाट समाजलाई एक ठाउँमा ल्याउने अभियान हो श्रमदानको अभियान। अर्को श्रमदानको अभियान के हो भन्दाखेरि अर्को चाहिँ हाम्रो शरीर भनेको चाहिँ तपाईँको कसरत गरिराख्नुपर्ने शरीर हो। प्रकृतिले हामीलाई हिँडेर जा है, उता धरान जान्छस् भने पनि हिँडेर जा भनेर जन्म दिएको, तर पछि हामीले आविष्कार गऱ्यौँ, गाडी प्लेन बनायौँ। सुविधा भोगी हुँदै जाँदाखेरि शारीरिक व्यायाम छुटेर गयो, जसको कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई कि त सुगर छ, कि त प्रेसर छ, कि त कोलेस्ट्रोल छ, कि त युरिक एसिड छ। किनभने हामी काम गर्दैनौँ। काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियोस् त, फोनमा कता के हो यसो यसो होइन, फोन फोन घुमेको छ, यसो गरेको छ, यसो, त्यतिले हाम्रो पसिना आयो? आएन। पसिना नआइसकेपछि के हो त भन्दाखेरि हामी निरोगी बन्न सकेनौँ, रोगी बन्दै गयौँ। त्यसले गर्दाखेरि श्रमदान अभियानले हाम्रो तपाईँको चाहिँ शारीरिक स्वास्थ्यको पनि तपाईँको चाहिँ सुधार गर्छ भन्ने अभियान हो। फाइदा नम्बर 2, समाज, स्वास्थ्य र विकास। हाम्रो जस्तो देशमा बजेट यति सानो हुन्छ है, कमिला जत्रो बजेट हात्ती जत्रो समस्या र आवश्यकता। अब कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकता कसरी तपाईँको चाहिँ सामञ्जस्य गर्न सक्छ, कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ भनेर भनिरहेको हुन्छ। यो देशबाट लिएको ऋणको तपाईँको चाहिँ नि होइन लोनको इन्ट्रेस्ट ब्याज चाहिँ उ त्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइराखेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले दुई हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन हर्क साम्पाङले, त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ म झुटो बोल्दिनँ।
त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। अब हामी सबैजना श्रमदाता बनाऊ, म त त्यो भन्छु। श्रमदाता को हो भन्दाखेरि श्रमदाता त्यो मान्छे हो जो चाहिँ देशका लागि पसिना बगाउँछ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि काम गर्न आउनुपर्छ तपाईँहरू। किनभने यो देश तपाईँको हो नि त, होइन? कि यो देश मेरो मात्रै हो? हामी मात्र के अरे थोरै मान्छेको मात्रै हो र? यो देशको कसको हात उठाउँदा एकचोटि सबैजनाले हात उठाउँदा हो। यो हातहरूले श्रम गरिरहेको हेर्न पाऊँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत, श्रम नगरिकन देश बन्दैन। देशले के अरे श्रमले देश बन्छ कि गफले देश बन्छ? श्रमले बन्छ कि गफले देश बन्छ? अलिक सुनिनँ है मैले, काठमाडौँले सुन्नुपर्छ। यताबाट भनिदिनु त, श्रमले बन्छ कि देश गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। एउटा गीत गाउँ गाउँ, म एक्लैले गाउँदैन, तपाईँले पनि गाउनुपर्छ होइन? म एक्लैले श्रम गरेर हुँदैन भने जस्तो म एक्लैले गीत गाएर पनि बन्दैन देश। बुटवलको मान्छेहरूको स्वर कस्तो रहेछ र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल, म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल, श्रमदाता हो खतरा गाउनु हुँदो रहेछ, पछाडिको पछाडि गर्ने। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वासली अटल पनि बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो। सबैले नलजाइकन नलजाइकन देशभन्दा लजाउनु पर्ने कुरा छैन है। तिमी हौ समयलाई जगाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। भगवान बुद्ध जन्मेको देश, सगरमाथाले चिनिएको देश, वीर गोर्खाले चिनिएको देश, अब श्रमदाताको देश हो भनेर चिनाउनु पर्छ। तपाईँहरू तयार हो? हो। नेपाल यस्तो देश जुन देशमा आजको 21औं शताब्दीको पैसा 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 छैन भने केही छैन भन्ने जमानामा देशका लागि काम गर्ने 3 करोड नेपालीहरू एकैसाथ काम गरिरहेका छन् भनेर होइन, संसारभरिका मिडियाहरू नेपाल आउन्न। त्यो खालको देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो श्रमदाता खोज्दै आएको छु। तपाईँहरूलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पार्टी भन्दा पनि साथी खोज्न आएको मान्छे, श्रमदाता साथी खोज्न आएको मान्छे। तपाईँ मलाई ढुङ्गा पास गर्न सघाउनुहुन्छ? तपाईँ मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाईँ मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आर्थिक कुरा गरिरहन्छ, होइन? आर्थिक विकास भएन, आर्थिक विकास नहुनु भनेकै कुनै पनि विकास नहुनु हो। राम्रो बुझौँ है। हाम्रो बाटो किन भने जस्तो बनिँदैन? पैसा छैन। बजेट किन राम्रो भयो जस्तो हुँदैन? पैसा छैन। आर्थिक विकास नहुनु भनेकै तपाईँको चाहिँ के हो त भन्दाखेरि कुनै पनि विकास राम्रो नहुनु हो। त्यो आर्थिक विकासको आधार चाहिँ के हो त? फेरि कसरी बन्छ त आधार के अरे आर्थिक विकास चाहिँ भन्दाखेरि हामीले काम गर्नुपर्छ। हरेक मान्छेले काम गर्नुपर्छ। काम सानो कुनै पनि हुँदैन है, कुनै पनि काम सानो हुँदैन। सडक बढार्ने तपाईँको चाहिँ सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम कामै हो। प्रधानमन्त्रीले गर्ने चाहिँ बेसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ? हुँदैन। कामलाई सानो भन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कामलाई हेर्ने दृष्टिकोण अपमानजनक भएको कारणले कोही पनि काम नगर्ने, ठगेर खाने, घुमेर खाने भइयो क्या हामी। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिले दिएको सम्पदालाई सम्पत्ति बनाउनका लागि मान्छेको एउटा प्रयास शक्ति चाहिन्छ, त्यसलाई श्रम भन्नुपर्छ। श्रमलाई सम्मान गर्ने देश चीन भइसक्यो, श्रमलाई सम्मान गर्ने देश जापान भइसक्यो, चीनलाई तपाईँको छैन श्रमलाई सम्मान गर्ने देश आज दक्षिण कोरिया भइसक्यो। हामीले चाहिँ श्रमलाई जहिले पनि अपमान गरिरहने, यो श्रमप्रतिको हाम्रो धारणालाई परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिको सबैभन्दा ठुलो एजेन्डा भनेको त्यही हो। अब हामी सबै मान्छेले काम गर्नुपर्छ, प्रत्येक घरको मान्छेले तपाईँको काम गर्नुपर्छ, प्रत्येक व्यक्तिले काम गर्नुपर्छ। बाउले कमाइदिन्छ त्यसले गर्दा खान्छु, बाउ पेन्सनर छ उसले गर्दा खान्छु, एकजनाको कमाइ 10 जनालाई खाएर बस्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विश्वमा अरू तपाईँको चाहिँ नि आर्थिक रूपमा उन्नति गरेका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आर्थिक विकासमा जाने हो भने हामीले चाहिँ श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ, श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ। म यहाँहरू सबैजनासँग काम गर्न चाहन्छु, तपाईँहरू तयार हुनुहुन्छ मसँग काम गर्नलाई? हो। अब काम गरेर खाने मान्छे, काम गरेर अगाडि बढ्ने मान्छेलाई साथ सहयोग गर्नुपर्छ। गफ गरेर गफको भरमा देश चलाउँछु भन्नेको पछाडि लाग्ने, उसले के गफाडीले के सिकाउँछ तपाईँलाई? गफै गर्न सिकाउँछ। जुवारेको पछि लाग्दा के सिकाउँछ तपाईँलाई? जुवाई खेल्न सिकाउँछ, होइन? मतुवाको पछाडि, होइन, मातेर हिँड्ने जड्याको पछाडि लाग्दाखेरि उसले के सिकाउँछ तपाईँलाई? जाँड खानै सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि गफाडीको पछाडि लाग्दा तपाईँले गफै गर्न सिकाउने हो, होइन? यो देशमा गफ धेरै भयो, गफ सुन्दै आएको त तपाईँको 70-80 वर्ष भइसक्यो। कति वर्षसम्म सुन्ने गफ हामीले? अब काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्नुपर्छ, केही काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो संस्कृति आजदेखि मैले तपाईँको संस्कृति भनेर तपाईँलाई पनि मैले दिएँ, स्वीकार्नुहुन्छ? हो। हाम्रो सोचाइबाट यहाँबाट परिवर्तन ल्याउनुपर्छ, यहाँबाट परिवर्तन ल्याउनुपर्छ। तपाईँको छातीभरि यो देश, तपाईँको चाहिँ नि मस्तिष्कभरि सकारात्मक सोच विचार र तपाईँको पाखुराभरि यो देश उचाल्ने दम। हेर्नु त एकचोटि फेरि, खै यति हो, यति यतातिरकोलाई नउचाल्ने हो। 1 लाख केजी तपाईँको चाहिँ नि गहुँको भारी पनि तपाईँ हामी मिलेर उचाल्यौँ भनेदेखि अहिले जुरुक्क उचाल्न सक्छौँ है। त्यसरी हामी अब अगाडि बढ्नुपर्छ। हाम्रो चाहिँ राष्ट्रियता ढलिसकेको छ आज। हामीलाई ए यो माग्ने यो थाङ्ने भन्छ है। हाम्रो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री जाँदाखेरि एउटा सेक्सन अफिसर कर्मचारी पठाएको होइन छिमेकी मुलुकले लिनलाई है। हामीले त्यसरी हेपिदिने। एउटा राजदूत आएर हाम्रो मन्त्रीहरूलाई भन्नु नसम्म नभन्नुको गाली गर्छ भन्ने खबरहरू हामीले पढेको होइन, सुनेको होइन है। तपाईँ हाम्रो तपाईँको सर्वोच्च निकायमा बस्ने, हाम्रो देशको चाहिँ सबैभन्दा माथिल्लो ओहदामा बस्ने मान्छेलाई त्यसरी तपाईँको चाहिँ विदेशले अरू राष्ट्रहरूले किन अपमान गरिरहेको छ त भन्दाखेरि यो माग्नेहरूको देश, यो माग्ने जहिले पनि माग्छ। यो एउटा बाटो बनाउनुपर्छ मागेकै छ, एउटा पुल बनाउनु मागेकै छ, चुनाव त मागेकै छ, गाडी मागेकै छ, हरेक कुरा माग्नेहरूको ठाङ्ने देश यो। यस्तो भएर लाताले हामीलाई हान्न खोजेको छ। त्यो ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई हामीले उठाउने कि नउठाउने? यो चुनावको मात्रै कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो स्वाधीनताको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। त्यसरी हेपिएर बस्दैन अब नेपाली। अरूको जुठो पकाएर खाँदैन, आफै कमाएर खान्छ, आफै उमारेर खान्छ। त्यस्ता स्वाभिमानी नेपालीले जय माटो भन्नुहोस्, जय माटो भनिदिनुहोस्। हो, यो जो हाम्रो चाहिँ छातीमा हुनुपर्छ। मरेको जुनी बाँच्नु हुँदैन नेपालीले। अब खाली खाली अरूले हामीलाई ठगेको छ, दलेको छ। हाम्रो देशको सरकार अरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यही हुने, यस्तै तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। त्यो स्वाभिमानको अभियान हो, श्रम संस्कृतिको अभियान, खालि ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए। मैले ढुङ्गा बोकिरहँदाखेरि विदेशी ऋण लिएर होइन, म आफैले पानी खुवाउँछु भनेर मैले चाहिँ भिर भिर पाखा पाखामा दुःख गर्दै गर्दा नेपाली समाजका केही बदमासहरूले, केही भ्रष्टाचार गरेर पेट पाल्ने मान्छेहरूले, केही विदेशीको कमिसनमा आफ्नो चाहिँ होइन परिवारलाई पाल्ने मान्छेहरूले, केही तपाईँको चाहिँ अन्य अत्याचार र भ्रष्टाचारको आधारमा राजनीति गर्ने मान्छेहरूले अनेक परीको नाम दिए। ढुङ्गे, बाखे, गदा, गोरु, के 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 भएभरको अपमानजन्य नामहरू दियो मलाई, होइन? तर अब बुझ्दैछ होला हर्क साम्पाङले त्यो पाखामा किन ढुङ्गा बोकेको रहेछ है। सिमानाको पर्खाल भत्किँदाखेरि, सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा पास गर्दै किन लगाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो। हाम्रो सिमाना लडिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लडिरहँदा चुप लागिराख्नुपर्ने, हाम्रो अनेक परीको छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नुपर्ने, ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, इतिहासमा कहिले पनि विदेशीले तपाईँको छैन हामीलाई नटेकेको देशमा बाँचिरहेको स्वाभिमानी नेपालीलाई हिजो आज राजनीति गर्छु भन्ने केही चिल्ला चाप्ला बोल्ने मान्छेहरूले है, केही तपाईँका छैन डाठा टाठा हो भन्ने मान्छेहरूले चिप्लाउँदै गरेको देखिरहेको छु। यहाँहरू सबैजनालाई म जागा रहनका लागि, सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने कि नराख्ने तपाईँ हामीले? पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने हो। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डालाई राख्ने हो। राष्ट्रिय स्वाभिमान, हामी पनि यो तपाईँको छैन सार्वभौम मुलुकका ससम्मान बाँच्न सक्ने नागरिक हौँ भनेर विश्व ससम्मान शिर ठाडो बनाएर उभिने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। म यहाँहरू सबैजनालाई बोलाउन आएको छु, म तपाईँहरूलाई पढाउन आएको छैन, म तपाईँहरूलाई सिर्फ जगाउन आएको छु। तपाईँ आफै शिक्षित मान्छे हो, बुझ्ने मान्छे हो, यहाँ मभन्दा धेरै विश्लेषकहरू हुनुहुन्छ होला तपाईँहरू, तर यो देशका लागि मैले तपाईँहरूलाई यो देशको अस्तित्व, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो नानीहरूको भविष्य, हाम्रा सन्तानको यो देशको भविष्यका लागि जुट्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू गरेर बसिरहन चाहन्नौँ। कुरा छोटो हुन्छ, बुझ्न पर्याप्त बुझ्न सकिन्छ। हामीले धेरै कुराहरू भनेर मैले तपाईँहरूलाई चाहिँ यहाँ सम्झाइरहन बुझाइरहन म चाहन्न। तपाईँहरूले बुझिसक्नु भएको छ श्रम संस्कृति के को लागि आएको छ। श्रम संस्कृति मान्छेलाई परिवर्तन गर्नका लागि आएको छ, आर्थिक विकासलाई गर्नका लागि आएको छ। यहाँनिर तपाईँको छैन विभिन्न खालका बेथितिहरूलाई चिर्नका लागि आएको छ। यो देशमा भ्रष्टाचारले देश बिग्रियो भन्ने हामी थुप्रै छौँ नि, छैनौँ? यदि यो देश भ्रष्टाचारले बिग्रिएको भने त्यो भ्रष्टाचारको जरा चाहिँ कसरी उखेल्ने त भन्दाखेरि एउटा व्यक्ति सुधार नसुधारिकन समाज सुध्रिँदैन। त्यो व्यक्तिको आचरणलाई सुधार्नका लागि एउटा सामाजिक जागरणको अभियान चाहिन्छ है। एउटा तपाईँको फटा मान्छेलाई पक्रेर प्रहरीलाई बुझाएर मात्रै उसलाई जेल भुक्तान गराएर ऊ छुटेर आएर मात्रै हुँदैन, फेरि अर्को अपराधी उस्तै खालको जन्मिन्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक मनोविज्ञानभित्र नै हाम्रो श्रम संस्कृति हुनुपर्छ। आज म जे सोचिरहेको छु त्यही तरिकाले तपाईँहरूले पनि भोलि सोच्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी यसरी बोलिसकेपछि, यसरी सोचिसकेपछि हामी अरूलाई ठग्दैनौँ, हर्क साम्पाङ अरूलाई ठग्दैन। तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्न।